नमस्ते, तपाईहरुलाई मेरो युट्युब च्यानलमा स्वागत छ। म आज तपाईहरुलाई एमएस वर्डमा टेक्स्ट टु स्पिच कसरी गराउने भन्ने कुराको बारेमा जानकारी दिन गइरहेको छु। आउनुहोस्, सबैभन्दा पहिला एमएस वर्ड खोलौँ। यसरी एमएस वर्ड खोलिसके पछाडि एउटा ब्ल्याङ्क पेज आउँछ। अब हामीले यसमा जस्तै my name is Ganesh, यसलाई चाहिँ अब स्पिच गराउन पर्यो। कसरी चाहिँ कम्प्युटरले यसलाई चाहिँ स्पिक गर्ने भन्ने कुरा छ भने यसको बारेमा जानकारी दिन गएको छु। सबैभन्दा पहिला हामी होम मेनुभन्दा एक स्टेप माथि हामीले यहाँ अर्को मेनु देख्छौँ, रिबन देख्छौँ। कस्टमाइज क्विक एक्सेस टुलबार छ, यसमा क्लिक गर्नुहोस्। त्यसपछि तपाईँ मोर कमान्डमा जानुहोस्। मोर कमान्डमा गइसकेपछि यहाँ पपुलर कमान्ड छ। हामीले अब यहाँनिर चाहिँ अर्को next option commands not in the ribbons भन्ने छनौट गर्नुहोस्। अब यहाँ तपाईँले स्पिक भन्ने बटन भेटाउनुहोस्। स्पिक बटन यहाँनिर रहेछ, यसलाई क्लिक गर्नुहोस्, एडमा क्लिक गर्नुहोस् र ओके गरिदिनुहोस्। अब तपाईँले यसलाई स्पिक गराउनु छ भने यसलाई सिलेक्ट गर्नुहोस् र यहाँनिर चाहिँ तपाईँले स्पिक बटन आइसकेको छ, क्लिक गर्नुभयो भने कम्प्युटरले यस टेक्स्टलाई आफै पढ्ने काम गर्छ। सुन्नु है त।
My name is Ganesh.
यसरी चाहिँ हामीले एमएस वर्डमा टेक्स्ट टु स्पिच गराउन सक्छौँ।